कक्षा 11 को परीक्षा पनि विद्यालयकै मूल्याङ्कनका आधारमा हुने भएको छ। शिक्षा मन्त्री अध्यक्षताको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको शुक्रबार बसेको बैठकले मूल्याङ्कन कार्यविधि बनाउने जिम्मा राष्ट्रिय परीक्षा बोर्डलाई दिएको छ। मूल्याङ्कन गर्दा अपनाउने विधिका बारेमा विभिन्न अवधारणाहरूमा छलफल भए पनि अबदेखि कक्षा 11 को परीक्षा विद्यालयबाटै गर्ने र यसलाई व्यवस्थित गर्ने विषयलाई बोर्ड मार्फत टुङ्ग्याउनु उचित हुने निष्कर्षसहित उक्त जिम्मा दिएको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले जानकारी दिए। कार्यविधि निर्माण गर्न समय सीमा नतोकिए पनि बोर्डले तत्कालै कार्य सुरु गर्ने र 1-2 दिनमै तयार गर्ने उनले बताए। पाठ्यक्रम लगायतका विषयमा ठूलो समस्या नभएको बताउँदै आइपर्ने सानातिना व्यावहारिक विषय केन्द्रबाट समाधान हुने उनको भनाइ छ। विद्यालयले गर्ने मूल्याङ्कनलाई नै आधार मान्ने गरी कार्यविधि बनाउने जिम्मा बोर्डलाई दिएको हो। उनले भने, कक्षा 11 को मूल्याङ्कन गर्ने जिम्मा सधैँको लागि विद्यालयलाई नै दिने गर्ने गरी कार्यान्वयन गर्ने र यसमा आइपर्ने व्यावहारिक उल्झन कार्यविधिले थप स्पष्ट बनाउनेछ। पाठ्यक्रम लगायतका विषयमा धेरै समस्या छैन, केही रहेछन् भने हामीले स्पष्ट पार्छौँ। कक्षा 12 को परीक्षा भने महामारीको अवस्था सामान्य भएपछि उचित समयमा लिने उनले बताए। कक्षा 11 को अन्तिम मूल्याङ्कन गर्दा महामारीको अवस्था सामान्य भएपछि विद्यालयलाई फेरि परीक्षा लिन लगाउनु उचित हुने राय पनि उठेको परिषद स्रोतले जनाएको छ। यस वर्षलाई अब अर्को परीक्षा लिनुभन्दा यसअघि नै लिएका आन्तरिक परीक्षाका आधारमा मूल्याङ्कन गर्ने र आगामी वर्षदेखि विद्यालयले अन्तिम परीक्षा लिने व्यवस्था गर्नु उचित हुने तर्फ पनि उठेको उक्त स्रोतले बतायो। आन्तरिक मूल्याङ्कनका आधारमा त गर्ने, तर यस अघिकै परीक्षाको नतिजाका आधारमा कि नयाँ परीक्षा लिने भन्ने विषयमा परिषद विभिन्न तर्क आएका थिए परिषदमा। उक्त स्रोतले भन्यो, यस्ता सबै विषयलाई कार्यविधिबाटै निरूपण गर्नु उचित हुने ठहर गरेर बोर्डलाई जिम्मा दिएको हो। मूल्याङ्कन अघि परीक्षाको प्राविधिक विषय स्पष्ट गर्न आवश्यक छ। विद्यार्थीको मूल्याङ्कन ढाँचा र विद्यार्थीलाई उपलब्ध गराउने प्रमाणपत्रको विषय कसरी टुङ्गाउने भन्ने कुरा कार्यविधिले प्रष्ट पार्नु जरुरी हुन्छ। किनभने साबिकको व्यवस्था कक्षा 11 र 12 को छुट्टा छुट्टै ट्रान्सक्रिप्ट लिने दिने व्यवस्था छ। त्यस लगायत प्रमाणीकरण कसरी गर्ने, आगामी दिनमा त्यो परीक्षा कसरी सञ्चालन गर्ने जस्ता विषय पनि स्पष्ट पार्नु जरुरी छ। परीक्षा के गर्ने भन्ने विषयमा परिषदमा छलफल भएको आफूले पनि सुनेको बताउँदै बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेलले अनौपचारिक जानकारी प्राप्त भएपछि आवश्यक कार्य गर्ने बताए। परिषदमा छलफल हुने भनेको सुनेको छु, औपचारिक रूपमा निर्णयको प्रति आएपछि त्यही अनुसार गर्नुपर्ला भन्ने उनले भने। कक्षा 12 को विद्यालय तह र विद्यालय तहसम्मको शिक्षा स्थानीय सरकार मातहत भएको अवस्थामा साबिकको एसएलसीकै शैलीमा कक्षा 10 को अन्तिमको परीक्षामा तामझाम गर्न जरुरी नभएको र कक्षा 11 को परीक्षा पनि बोर्डबाट गर्न जरुरी नरहेको बताउँदै आएको थियो। यसअघि गएको असार 3 गते राष्ट्रिय सभामा बोल्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले कक्षा 11 को परीक्षा विद्यालयकै मूल्याङ्कनका आधारमा गर्ने बताइसकेका थिए। वैशाख 21 गतेका लागि निर्धारित कक्षा 11 को परीक्षा कोरोना भाइरस कोभिड-19 को जोखिमका कारण बोर्डले चैत 25 गते स्थगित गरेको थियो। चैत 6 गतेका लागि निर्धारित परीक्षा साउन 12 सरी आउनुभन्दा 12 घण्टा अगाडि स्थगित। कक्षा 10 को परीक्षा एसएलसी परीक्षा विद्यालयकै मूल्याङ्कनका आधारमा गर्ने निर्णय अनुसार कार्यविधि अगाडि बढिरहेको छ। 20 गतेभित्र भित्र विद्यालयमा मूल्याङ्कन सङ्कलन गर्न र 30 गतेभित्र बोर्ड पठाउन जिल्ला स्थित शिक्षा विकास तथा समन्वय निकायलाई बोर्डले निर्देशन गरिसकेको छ। यो आजको education.com खबर तपाईँहरूमा आज ल्याएको थिएँ। जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। केही छुटफुट भएको भए अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको यो खुसीको खबर सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला। यस्तै तमाम टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युज सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने नयाँ भिजन युट्युब च्यानललाई निर्धक्क भएर सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नयाँ भिजन।